जेठी माइली साइली काइली अर्की।
9वटा टोटल। तँलाई मैले पक, तँलाई मैले पक। 200 रुपियाँको फिनी बनाएर 700 रुपियाँको चिची खान खोज्छन्। अनि हात लगाउँदिनँ। अहिले त्यो सुमित्राले छोएर बिग्रेको भन्ने मलाई
सुरु हुँदै खतम भइगयो। अनि मुन फेजमै छि लामै अब त्यसपछि भएपछि वापिस आउँछु अनि।
मामालाई उठेको रिस चाहिँ त्यो पिठोमा पोख्दैछु। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको दिनको सुरुवात भइसकेको छ। दिनको सुरुवात भन्दा नि अब आधा आधी काम त सकिसक्यो साथीहरू। अब हेर्दा हेर्दै ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन्दा भन्दै ह्याप्पी तिहार आउन लाग्यो साथीहरू। अब तिहारको लागि रोटो सोटो हाल्नु पर्यो भनेर आज चाहिँ म यहाँ रोटी हाल्नलाई फिनी बनाउनको लागि यहाँ पिठो मुछ्दैछु। अनि हजुरहरूकोतिर पनि सबैको घर घरमा अब तिहारको रौनक भित्रिँदै होला। हजुरहरूकोतिर चाहिँ कसरी मनाउनुहुन्छ तिहार? हामी त अब रोटी हाल्न सुरु गर्दैछौँ। आजबाट फिनी बनाउने कार्यक्रम सुरु हुँदैछ। हजुरहरूकोतिर पनि सबैजनाले अब फिनी, रोटी, खुर्मा, रोटीका सबै परिकारहरू बनाउन सुरु गरिसक्नुभयो होला। हामी पनि अब आजबाट सुरु गर्दैछौँ। हेरौँ अब आज हाम्रो फिनी कस्तो बन्छ। मेरो फिनी त हरेक साल बिग्रिन्छ साथीहरू। अब यसपालि कस्तो हुन्छ थाहा छैन। पिठो सिठो म चाहिँ राख्छु। अब तताहरू भान्जा भान्जीहरू आउनुहुन्छ अहिले पछि, अनि सबैजना मिलेर बनाउने हो। सोचे जस्तो फिनी कहिल्यै बन्दैन राम्रो, खै बनाउने ढङ्ग नभएको हो कि के भएको, जहिले साल पनि एउटा न एउटा चिज बिग्रिएकै हुन्छ। अब यसपालि हेरौँ के हुन्छ थाहा छैन। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला मेरो भिडियोलाई। कति दाजुभाइहरू आफ्नो दिदीबहिनीदेखि टाढा हुनुहुन्छ होला, कति दिदीबहिनीहरू आफ्नो दाजुभाइदेखि टाढा हुनुहुन्छ होला। तिहारमा आफ्नो दाजुभाइ दिदीबहिनीलाई सम्झिँदै हुनुहुन्छ होला। नजिक हुनेहरू त सबै एकै ठाउँमा रमाइलो गरिन्छ। अब टाढा टाढा हुनेहरू, परदेशमा हुनेहरू, सात समुद्र पारी हुनेहरू साथीहरू सबैजनाले आफ्नो गाउँघर सम्झिँदै विदेशमै आफूले साथीहरूसँग रमाइलो गरेर मनाउनु होला। मैले भन्नै पर्दैन नि होइन, हजुरहरूले मनाइहाल्नुहुन्छ नि। मैले भनेर मनाउने नभनेर नमनाउने होइन, होइन। सबैजनाले आफ्नो ठाउँमा बसेर रमाइलो गर्ने हो। आफूले जे जति सक्छ जस्तो सक्छ त्यही अनुसार, हजुर जस्तो सक्छ त्यही अनुसार मनाउने हो साथीहरू। आफ्नो बच्चा अनुसार मनाउने हो। अर्काको देखासिकी गरेर चाडपर्व मनाएर फाइदा पनि छैन, घाटा आफैलाई हुने हो। त्यही भएर आफ्नो क्षमता अनुसारको चाडपर्व मनाउने, रमाइलो गर्ने। हजुर ए फिनी बनाउनु लागेको छ अरे, फिनी रोटी।
के? फिनी रोटी?
अँ तिमी खान्छ हो र? पिठोहरू मुछेर टिक्क पारेर राख्नु पऱ्यो। अब तताहरू खानासाना खाएर आउँछु भन्नुहुन्छ, कतिखेर आउनुहुन्छ त्यसपछि अनि बनाउने हो। अब पिठो मुछेर टिक्क पार्छु। सबैभन्दा पहिला पिठोमा पानी हालेर यसरी मुछ्ने। यसरी मुछिसकेपछि यसलाई मजाले मिचेर आफ्नो बुढासँग रिस उठेको छ भने त्यो रिस जति सबै यो पिठोमा निकाल्ने, ड्याम कि ड्याम हानेर।
तातो भयो कहाँ गयो कपडा।
अनि त्यसपछि फेरि साठोको लागि घिउ मजाले फिट्ने। साथीहरू यसरी नै बन्छ हाम्रो फिनी।
मजदुर how do you do? कस्तो लाग्दैछ त पहिलो दिनको मजदुरी?
मामालाई उठेको रिस जति पिठोमा पोख्दैछु। मामालाई उठेको रिस जति पिठोमा पोख्दैछु यस्तरी।
मैले भन्छु त राति सुमित्रा खुट्टा दबाइदेऊ भनेको बेला म घाँटीसम्म पनि पुग्यो भन्छु, तपाईँ मान्नुहुन्न र मानेको आज यो दिन देख्नु पर्थेन।
सो गाइस पिठो मुछ्दाखेरि पिठो मुछ्न सकेन भने बुढासँग झगडा गर्दाखेरिको रिस सम्झिँदै यसरी कुट्नुपर्छ, अनि पिठो मुछिन्छ मजाले।
ओयो
सबभन्दा गाह्रो काम भनेको यो पिठो मुछ्ने हो कि। अनि यसमा यसरी बुढोलाई सम्झिँदै तँलाई मैले पक, तँलाई मैले पक मारेपछि अनि
नै मामालाई सम्झेपछि त तपाईँले त्योभन्दा धेरै गर्नुपर्ने हो। सायद राम्रोसँग सम्झिरहनु, पुरानो पुरानो सब सम्झिनु त, भर्खरको नयाँ नयाँ हिसाब पुरानो पुरानो सब सम्झिनु त।
नयाँ नयाँमा त बोलचालै हुन्थेन यार, के सम्झिनु।
यस्तो मामा ल पुऱ्याइदेऊ त उसले। मलाई अझै याद छ बिहाको दोस्रो दिन त्यो घडीको चेन बनाएको बेला,
कहिले म त थाहा पाउन्न।
त्यो तल हामी तल उसमा थियौँ नि बेडरुममा सबैजना, अनि बिहाको दोस्रो दिन बिहान तपाईँ बाहिर हुनुहुन्थ्यो, बाथरुम जानुभएको थियो क्या हो, अनि हामीहरू सब बेडरुममै थियौँ नि त, बिहान उठिसकेर सबैजना त्यहीँ बसिरहेको थियौँ, गफ गरिरहेको थियौँ, टिभी हेरिरहेको थियौँ। अनि मामाले त्यो चेन बनाउनु दिनुभएको थियो नि, तपाईँको घडी थियो नि दिएको, तपाईँलाई आएको घडी हो कि आएकै घडी होला सायद त्यो, त्यही त यहाँ आएको घडी।
होइन, यतै किनिदिएको गाडी हो।
अनि त्यसको चेन तपाईँलाई अलिक लुज भइरहेको थियो कि के बनिरहेको थिएन, अनि मामाले के बनाएर अनि पुऱ्याइदियो त उता। अरे हाम्रो मामालाई मैले कहिले देखिनँ त्यसरी।
सधैँ साल त सुन्ताको लभ स्टोरी सुनेर रोटी हाल्यो त, यसपालि कहाँ तपाईँले मेरो बिहाको स्टोरी सुनाइराख्नुहुन्छ?
मैले होइन, कसैले सायद नोटिस गरेन त्यहाँनिर, मैले नोटिस गरिहालेको थिएँ कि म मामाको छेउैमा थिएँ त। मामा देख्नु न बेला बेला टाउको दबाइदिए घाँटी दबाइदिए गरेर हुन्छ त नि, के गर्ने त नि, त्यही त हो नि। पहिला मैले दबाइदिन्थेँ, त्यसपछि तपाईँले आजकल तपाईँले दबाइदिन्थ्यो, त्यस्तै त हो नि। म कुहियाइदिन्थेँ कहिले कस्तो रिस उठेको बेला कहिले।
मामालाई
त्यो मा होइन, मा अरूको कपाल मुकेशहरूको कपाल गर्थेन त्यस्तो, मुकेशको सिल्की छ नि त, अनि हाम्रो दादाको पनि सिल्की छ, मामाको अलि जरो छ नि त, अनि समात्न बेसरी आउँछ अनि रोइकाइदिन्थ्यो।
सरी। अनि यसपालि अनुको लभ स्टोरी सुनेर रोटी हाल्नुहुन्थ्यो, अब अनु नै हुनुहुन्न,
दिदीको लभ स्टोरी त हावामा उड्दैछ फिलहाल, त्यो भइसकेपछि
कहिले आउने हो?
बस्न दिन्न बिचरा, हनीमुन फेजमै छि लामै, अब त्यो त्यसपछि भएपछि वापिस आउँछु नि।
अनु भएको भए यसपालि अनुको लभ स्टोरीको चर्चा हुन्थ्यो, अब सुन्ताको यत्रो वर्षसम्म सुन्ताको लभ स्टोरी सुन्दै बनाउँदै गर्ने।
हर साल नयाँ कहानी निक्लिन्छ त्यसको। ओ my God, काण्ड यस्तो यस्तो नि गर्नुभएको थियो,
अब हाम्रो लभ स्टोरी सुनाऊँ भने त अब हाम्रो त के कुरा गर्ने हो?
सुरु हुँदै खतम भइगयो।
एक शब्द नबोलेर बिहा भएको पनि लभ स्टोरी हुन्थ्यो यार।
ए तपाईँलाई भेट्न गएको वाला कहानी भन्नु नि त, मलाई त बहुत मजा आउँछ सुनेर।
कहिले
मामा भेट्न गएको बेला कि हेर्न गएको बेलाको?
सुरुचोटि कि दोस्रोचोटि?
ए त्यो कतिखेर त्यो बोलाएर अनि उसमा कोठामा कुरा गर भन्ने बेला भन्नुभएको थियो नि त्यो त्यो वाला कि मलाई त जहिले सुनेर रमाइलो लाग्छ मलाई।
ए अँ, म सोचेँ त एकछिन त लाटो रहेछ। भगवान्को त यो एक शब्द निकालेनन् मामाले त आज।
अहिले हेर
नबोला भन्दा पनि बोलेको बोलै गर्छन्।
नेता आइहाल्छन् बिचमा खचार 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 गर्न।
ए बुहारीलाई यस्तो पाराले पनि बिहा हुँदो रहेछ। ल त साथीहरू, मैले चाहिँ पिठो मुछेर सकेँ, मेरो काम सकियो, मेरो पिठो मुछ्ने काम हो सकियो। अब यता भान्जीको चाहिँ यहाँ साठो बनाउनको लागि घिउ फिर्दै हुनुहुन्छ। भान्जीको काम चाहिँ साठो बनाउने अनि अरू बाँकी टोलीले आएर अनि बेल्ने हाल्ने के के गर्ने गर्छन्। सबैको आफ्नो आफ्नो काम छ, मैले चाहिँ आफ्नो काम भ्याइसकेँ।
तपाईँको काम छ नि हजुर,
अब मेरो काम केही पनि छैन।
केराको अचार बनाउने, चिची बनाउने, चिउरा बनाउने।
ना बाबा ना।
म त मान्दिनँ। अहिले यही फिनी यत्रो मेहनत गरेर त्यही फिनी र चिया खानिदियो भने त म त भागिदिन्छु यो घरदेखि, म त भनिरहेको छु, म त बस्दिनँ, म त उठेर हिँडिदिन्छु। मसाला फिनी बनाउनु बेला फिनी कसले नास्ताको खान्छ?
रुक्नु, अहिले म अनलाइन अर्डर गर्छु। अनलाइन अर्डर गरेर खाऊँ न।
अनलाइन अर्डर गर्न सक्नुहुन्छ भने एउटा बुढा गर्नु आफूलाई नयाँ,
तपाईँले मेरो बुढाको बेइज्जती गर्न लाउनुपर्छ।
एउटा नयाँ बुढा।
अरू
यसलाई र यानिकलाई दराजमा बेचिदिनु हुन्छ, म त नै भन्दिनँ।
एउटा भान्जी पनि नयाँ अर्डर गरौँ।
उसै पनि कुन छ भान्जी तपाईँको एउटै मात्रै हो र यत्रो छ नि, एउटामा अर्को थप्पे के र कस जेठी माइली साइली काइली अर्की गिन्ने हिँड्ने यिनीहरूलाई त
कतिवटा छन् भन्नु त, गर्नु त 9वटा टोटल। सो गाइस 9वटा भान्जा भान्जीको एक्लो माइजू म, थाहा छ कि नै तपाईँहरूलाई?
आजसम्म केही गर्नु भएन। त्यही कुरा
मैले गर्ने हो त अनि तपाईँहरू धेरै बेसी तपाईँले गर्ने हो नि।
भान्जा भान्जी गरिब भएपछि सानो भएपछि भान्जा भान्जीले के गरून्?
अनि माइजू
तपाईँले भन्ने भनेको त यस्ता चेचे बेचे भइसकेकालाई भन्ने हो।
अनि भान्जा भान्जीको भन्दा गरिब त माइजू छु, थाहा नि तपाईँलाई।
त्यो अचार पनि बनाउनु रे, चिची पनि ल्याउनु रे, अनि म फिनीको अचार खान्छु मैले अहिले।
रुनु त एकचोटि रोइदिनु, एकचोटि रोइदिनु,
म त रोइदिन्छु लिएर आउँछ, म त रोइदिन्छु पनि।
छिटो गर्नु।
मिक्सरमा फिटौँ न त त्यसो भए त।
अँ है मिक्सरमा।
नाइ प्लिज आफ्नो दिमाग नलगाउनु प्लिज, छ भन्दैमा यसरी नलगाइदिनु, ए बचाएर राख्नु के त लास्ट लास्ट समयमा काम लाग्न सक्छ कि तपाईँको।
मेरो दिमाग यति ट्यालेन्ट छ, तपाईँलाई के थाहा? अस्ति हामीले चिउरा र आलु मिसाएर फ्रेन्च फ्राई बनाएर गएको।
एक्लै एक्लै खानुभयो फेरि मलाई बोलाउनु भएन तपाईँले फेरि।
मिठो बनेको भए त बनाउँथेँ, अलिक ठिकै ठिकै बनेको थियो, त्यही भएर बोलाइन। जेरिकलाई खान्थेँ।
म
मेरो छोरीलाई नि स्वागत छ। हेलो गाइज भन।
हेलो भन।
I love you भनिदेऊ, I love you भनिदेऊ। I love you. मेरो छोरीको I love you. नक्कल छोरी जाऊ जाऊ।
यहाँनिर संसार भन, सृष्टि भन, संस्कार भन।
दादाको नाम के अरे छोरी? यातिक।
तिम्रो नाम के हो? न्यान्ना। मम्मीको नाम के हो त? बाबाको?
बाबाको नाम मात्रै राम्रोसँग भन्छ यसले।
मेरो सजिलो हो नि त। मेरो के हो?
कुन तता हो?
देशलाई अल्टिमेट पावर भन्छ।
सायना तता भन। तपाईँको नानी भन्दै रहेछ, तपाईँको नानी भन्दै रहेछ।
सान्ना तत्ता
यानीको त यातिक भन्छ, मलाई सुत्ता गर्छ। बाबालाई चाहिँ जितु, बाबाको चाहिँ सजिलोसँग भन्छ नाम।
माया भन्,
जित बहादुर,
घर, संसार।
जित बहादुर भन छोरी, जित बहादुर
जितु होइन, जित भन, बहादुर श्रेष्ठ
छेत्ता।
छेचा।
ल जाऊ अब खेल।
नगाल भन्, नगाल भन् भन्छी।
भन्छ आजकल धेरै
स स नभएको शब्दहरू अलि राम्रोसँग भन्छी।
आजभोलि भन्ने भएन, पुरा पुरा शब्द बोल्छ कि। पहिला पहिला आधा आधा, अब कहाँ जानुहुन्छ भने कहाँ जाने हो गर्थी, भन्नुहुन्छ जानुहुन्छ भन्न जान्थेँ नि कि। आजकल त पुरै शब्द भनिदिन्छु, कहाँ जानुहुन्छ, के भन्नुभएको सब भन्छु। ल अब छिटो छिटो यो मुसलमान त्यहाँबाट बनाऊँ। ल त साथीहरू, अब एकातिर घिउ फिर्दै हुनुहुन्छ, यतातिर म त्यो घिउमा हालेर मुछ्नको लागि चामलको पिठो चाल्दैछु साठो बनाउनलाई। चाल्नमा भन्दा दुपट्टामा चालेको चाहिँ राम्रो हुन्छ अरे साठो होइन, त्यही भएर म चाहिँ दुपट्टामा चाल्दैछु। तर यहाँ अलिक गाह्रो साह्रो पऱ्यो क्या चाल्नलाई, पोजिसन मिलिरहेको छैन क्या।
पोजिसन मिलेन।
पिठो चालेर भ्याएर मुसेर भ्याएपछि साठो पनि रेडी हुन्छ। भ्यायो भने खुर्मा पनि बनाउने, नभए फिनी मात्रै बनाउने। आज
कति नै छ र 2 किलो त।
धेरै नबनाउने कि, सधैँ धेरै बनायो अनि कोही खाँदैनन्, जम्मै फालिन्छ।
पहिला त्यो 8 किलो बनाउँदा नि बनिहाल्थ्यो एक दिनमै।
पहिला पहिला त सबैले खान्थे, आजभोलि अब कोही डाइटिङ भन्छन्, कोही रोगी भन्छन्, कोही बिरामी भन्छन्, कोही खाँदैनन्। अब म अब फिनी खाने कुरो भएन, अब मेरो त अब मैदा त नट एलाउडै भइगयो। अब मामा खाने भनेको मामा यानिकले नि मन पराउँदैन फिनी। म त त्यही भएर के अरे तिहारमा माइत जाने बेला लैजाने जति मात्रै बनाउने, धेरै नबनाउने। मामालाई अलिकति बनाउने, मामालाई अब आफ्नै मामालाई अब तताहरूले एक पेटी पठाइदिनुहुन्छ अनि त्यही खाएर भ्याउनु न, घर बनाएको त्यस्तै खेर जान्छ।
हामी त बनाउँदै नबनाउने, कसले खाने हो र हाम्रो घरमा? हजुर फोहोर हुन्छ।
त्यही भएर यसपालि थोरै बनाएको, नत्र मामाले सधैँ त सुरु सुरुमा त अझ 4 किलो 5 किलो बनाउनु लगाउनुहुन्थ्यो। ल अब यहाँ फिनी बेल्ने कार्यक्रम सुरु भयो हाम्रो। ओइ ओइ ओइ, यो के गरेको भयो? त्यस्तो त गर्नुहुन्न त बा।
के माइजूले भिडियो बनाउनु लाग्यो, यहाँ फिनी बिग्रिनु लाग्यो।
त्यसै आत्तिनुहुन्छ कि क्यामेरा अन गर्ने बित्तिकै। किन आत्तिएको र भाइरल हुन्छ भनेर त्यसै डराउनुहुन्छ।
धेरै राम्री धेरै राम्री छु, कसैले लैहाल्यो भने फेरि मेरो हुन्न क्या।
अँ कि ल ल बेलम मेरो फिनी बिग्रियो भनेदेखि अनि म जानेछु।
तपाईँको फेरि बिग्रियो भने म बोकेर ल्याइदिन्छु फेरि सबै।
त्यस्तो हुन्न कान्छी।
हुन्छ कान्छी त्यस्तो।
यता मास्टर सेफहरू छन्, यता निरीक्षणकर्ताहरू छन्, यता
यार हाम्रो दिदीको मुख कालो आइरहेको छ, उज्यालो लगाउनु न, बत्ती बाल्नु त।
क्यामेरामा इफेक्ट।
निरीक्षणकर्ताहरू यता हुनुहुन्छ, मास्टर सेफहरू यता हुनुहुन्छ। गाइज
भित्ताको कलर र दिदीको कलर सेम सेम हुन लाग्यो।
अब त लसुन पनि खान्छु फेरि।
भगवान कसम त त ब्लेन्ड भएछस् के त्यो कपडासँग, मजाकमा भनेको नि साँच्चीकै भनेको, पुरै ब्लेन्ड भएछ।
हो त, मोबाइलमा
ए भित्ताभन्दा पनि फ्रिजसँग हुँदो रहेछ यो।
मरिहाल्यो तिम्रो।
विदेशबाट आएको मोबाइलमा बनाउनु पर्छ त राम्रो देखिन्थ्यो।
पिठो दिउँ। कसले ल्याइदिए त अनि विदेशबाट मोबाइल?
आइसक्यो विदेशबाट मोबाइल।
अनि भान्जीको मागिहाल्नुहुन्थ्यो नि एकछिन।
ए के भनेको त्यस्तो शब्दहरू?
कुन मान्छेको फेरि?
खै त खै
ए साइनाको आछ,
बोयफ्रेन्ड नहुनेको के आइफोन?
फेरि आन्टी त
साइनाको आछ विदेशबाट।
बोयफ्रेन्ड भनेको होइन कि,
अहिलेसम्म एउटा बोयफ्रेन्ड पाउन सकेन, फेरि आउँछ फोन।
बोयफ्रेन्ड भनेको होइन, विदेशबाट नयाँ आएको भनेको।
कसले ल्याइदिएर आउने हो नयाँ?
को आइरह, कसको आइरह र किन आइरह त्यो? आइ किन रहेछ त्यो विदेशमा?
हिजो त मलाई त्यही भन्दै थिए।
कसको आइरह विदेशमा?
ए लक्ष्मी, एउटा राम्रो ज्वाइँ खोज त हामीलाई।
मलाई थाहा थिएन गाइस, मेरो पनि विदेशमा रहेछ बोयफ्रेन्ड। तिमीले बहुत मजाक उडायो, मेरो रहेछ, तिमीले सोध लक्ष्मीलाई।
हो, बिहे गर्नु।
कस्तोलाई खोज्न पठाउनु पर्छ जसले अब आफ्नो बेला भइसक्यो त्यहाँ खोज्ने।
पानी निचोर्ने हो क्या मेन।
के हो?
माइजू पनि देखिने
फ्रेमभित्र अटाउन जानुभएको भनेको माइजू।
बुझिरहेको छु, हात
लगायो भयो नि यसो।
नै म हात लगाउँदिनँ। अहिले त्यो सुमित्राले छोएर बिग्रेको भन्ने मलाई सुन्नु छैन।
गाह्रो छ माइजू अहिले बिचरा।
बिग्रिन्न किन बिग्रिन्छ।
त्योभन्दा बरु म भिडियो बनाउँछु होला।
त्योभन्दा बरु म यहाँ क्यामेरा समातेर बस्छु। अहिले बिग्रियो भने बरु म त बोल्न पाउँछु।
बिग्रियो भने त सब सुन्ताले हो।
सब साइनाले हो, किनभने सागो बनाएको साइनाले हो। सब
इन्डिङ त तपाईँले गर्नुभएको थियो नि त।
सागकोमा डिपेन्ड हुन्छ त्यो।
त्यो इन्डिङसँग सरोकार भएर नि स्टार्ट
ओपनिङ कस्तो हुनुपर्छ थाहा हुन्न, त्यो म्याच जस्तो र इन्डिङ रहेछ।
इन्डिङै हो, इन्डिङै खराब थियो।
काट्दै दिएन नभए त्यो बेल्छ। त्यस्तो काट्दै गरेर त लोडा धेरै पर्छ तर।
पर्दैन, बिचमा छोड्न यहाँबाट।
राख्ने भाँडो चाहियो?
आमालाई सिकाउँछु यार बच्चा।
तिमीहरू दुइटा त्यत्रो सालदेखि सिकि नै रहेछौ, कसले कसलाई सिकाउने हो र?
यहाँमा राख्नु त।
जेमा राख
माइजू जुटको बोरा माल्नु।
एउटा दुपट्टा भिजाउनु है, कपडा।
म भिजाइदिएछु।
यस्तो दुपट्टा भिजाएर हुन्छ?
त्यो माथिबाट तिमीलाई टाँस्ने होइन नि त, माथिबाट छोपिदिने मात्रै। कति बेर लाग्छ र यति बेल्नलाई।
तिम्रो पाकिसक्यो रोटी?
तिमी ताई मसला
फोन गरेर यहाँनिर चिच्ची काट्ने।
2 किलो फिनी पकाएर चिची खाने सपना देखेको मेरो।
200 रुपियाँको फिनी बनाएर 700 रुपियाँको चिची खान खोज्छन्।
ए हो है,
अनि यस्तो भएपछि यो कामदारहरू काम लाग्ने हो नि त।
लाग्दैन सही भनेको। के आदमी केच पारेर हिँड्ने।
लास्टमा सब बनाएर होइन, त्यो होइन, त्यहाँनिर बनाएर झ्याम्मो पारेर जाने, त्यो झ्याम्मो पारेर घर जाने।
त्यो त बरु खाइहाल्छन् भन्न, यो त के गर्न सक्दैन, केही गर्न सक्दैन, हेरे हेरे हुन्छ त्यो त।
अनि त्यसको माथि अलिक टार्ने।
यो नढाक्ने यस्तै ढाक्ने
के राइस गरौँ?
साथीहरू हाम्रो फिनी चाहिँ बनेर रेडी भइसकेको छ। तर फिनी कस्तो बन्यो, यस्तो कस्तो भएको छ हाम्रो फिनी गाइज। पुरा झुरुम्म भएछ। अनि त्यो छुँदा पनि फुट्ने जस्तो। पत्र त्यस्तो खासै त देखेको छैन, तर फिनी चाहिँ राम्रो भएछ। यो पत्र यस्तो छेउछेउबाट देखिन्छ नि, त्यस्तो देखेको छैन, तर झुरुम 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 भएछ साथीहरू। यत्तिको फिनी भएपछि के चाहियो? ल त साथीहरू, हामीले चाहिँ फिनी रोटी हालेर पनि सकियो। सबैजना मिलेर एकछिन रमाइलो हाँसो टट्टा गर्दै रोटीसोटी हालेर भ्यायौँ। फिनी रोटी बनाएर भ्याइयो। धेरै केही नबनाउने साथीहरू, अब अलिकति यति यति पिठोको खुर्मा बनाउने।
अनि त्यसपछि अलिकति नमकिन बनाउनु पर्ला। अरू बाँकी कुरा धेरै बनाउनु हुन्न, धेरै यो तेलमा तारेको चिजहरू खानुहुन्न साथीहरू, त्यही भएर मैले चाहिँ धेरै बनाएन यसपालि। अब फिनी बनाएँ। अब सेल हाल्नु, सेल चाहिँ अलि पछि हाल्ने, अब अहिले हाल्यो भने छिटै उ भइहाल्छ सेल। अनि आज चाहिँ फिनी मात्रै बनाएँ। अनि अलिकति थोरै थोरै खुर्मा बनाएँ। खुर्मा बनाएको भिडियो चाहिँ बनाएन मैले होइन, फिनी मात्रै बनाएँ। सो हजुरहरूलाई के कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हजुरहरूको तिहार पनि राम्रो होस्, भाइटिका रमाइलो होस्, हाँसी खुसी मनाउनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुन्छ स्वस्थ व्यस्त मस्त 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 रहनुहोला। Bye bye.